नमस्कार मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म एउटा धेरै संवेदनशील तर महत्त्वपूर्ण विषय लिएर आएको छु। घरमा सबै कुरा हुँदाहुँदै पनि सन्तान नहुँदा जीवन अधुरो जस्तो महसुस हुन्छ। कतिपय दिदीबहिनीहरू आमा बन्न नसक्दा चिन्तित हुनुहुन्छ र कतिपय दाजुभाइहरू बुबा बन्न नसक्दा मानसिक तनावमा हुनुहुन्छ। यदि तपाईँ वा तपाईँको परिवारमा कसैलाई यस्तो समस्या छ भने आजको भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आज म घरमै बनाउन सकिने सजिलो आयुर्वेदिक नुस्खा सिकाउँदैछु। तपाईले यो विधि एकपटक बुझ्नुभयो भने बारम्बार भिडियो हेर्नु पर्दैन, स्क्रिनसट लिएर पनि राख्न सक्नुहुन्छ। यो नुस्खाका लागि मात्र 3वटा प्राकृतिक सामग्री चाहिन्छ र केवल 10 दिन प्रयोग गर्नुपर्छ। यसले शरीरभित्र शक्ति बढाउन, हर्मोन सन्तुलन गर्न, गर्भाशय बलियो बनाउन र पुरुषको वीर्य गुणस्तरीय बनाउन सहयोग गर्छ। भगवानले चाहेमा पुरुष बुबा बन्न सक्षम र महिला आमा बन्न सक्षम हुन सक्छन्। अब सामग्रीको कुरा गरौँ। बजारको पन्सारी पसलबाट 100 ग्राम सौंफ, 100 ग्राम शुद्ध गुण र 50 ग्राम बरको रुखको झुन्डिएको दारी लिनुहोस्। यी सबै सामग्री धेरै महँगो हुँदैनन्, तर सक्कली र राम्रो गुणस्तरको लिनु आवश्यक छ। प्राय गाउँघर तथा बजारको चौपारीतिर बरको रुखहरू प्रशस्त हुने गर्दछ। साथै उक्त बरको बोटमा प्रशस्त मात्रामा दारी जस्तो लामो लामो लहरा झुन्डिएको हुन्छ। उक्त दारी जस्तो लहराहरू तपाईले आवश्यक पर्ने जति भाँचेर घर ल्याउन सक्नुहुन्छ। साथै उक्त दारीलाई घरमा ल्याएर मजाले पखालेर टुक्रा टुक्रा बनाएर घाम लाग्ने ठाउँमा 5-7 दिनसम्म सुकाएर त्यसलाई मिक्सरमा पिसेर मसिनो पाउडर बनाउन सक्नुहुन्छ। बनाउने तरिका धेरै सजिलो छ। सौंफ र बरको दारीलाई राम्रोसँग सुकाएर पिसेर धुलो जस्तो पाउडर बनाउनुहोस्। त्यसपछि यसमा गुडलाई पनि हल्का पिसेर पाउडर बनाएर यी तीनवटै चिजलाई मिसाएर राम्ररी मिक्स गर्नुहोस्। कृपया ध्यान दिनुहोस् कि 100 ग्राम गुड, 100 ग्राम सौंफ साथै 50 ग्राम बरको दारीको पाउडर हुनु आवश्यक छ। तयार भएको मिश्रणलाई सफा र सुक्खा डब्बामा भरेर राख्नुहोस्। अब औषधि तयार भयो। खाने समय सबैभन्दा महत्त्वपूर्ण कुरा हो। महिलाको महिनावारी पूरा सकिएपछि पाँचौं दिन अर्थात् भोलिपल्टदेखि यो औषधि सुरु गर्नुपर्छ। श्रीमान र श्रीमती दुवैले दिउँसोको खाना खाइसकेपछि एक एक चम्चा अर्थात् 3 देखि 5 ग्राम हल्का मनतातो पानीसँग खानुपर्छ। यो औषधि दिनको एक टाइम मात्र खाने। यसरी लगातार 10 दिनसम्म नियमित प्रयोग गर्नुपर्छ। यो औषधि एक दिन पनि छुटाउनु हुँदैन। यस अवधिमा सके निरन्तर नत्र एक दिन बिराएर भए पनि दुवैले राम्रो शारीरिक सम्बन्ध बनाउँदा बच्चा बस्ने सम्भावना अझ बढी हुन्छ। कृपया यदि पहिलो महिनामा बच्चा बसेन भने यो प्रक्रिया फेरि अर्को महिना वा महिला अर्को महिनावारी भएको पाँचौं दिनदेखि पुनः यो औषधि दुवै पुरुष महिलाले सुरु गर्न सक्नुहुन्छ। यसरी हामीले यो विधि 3 महिनासम्म मात्र अपनाउन सक्छौं। यो औषधि प्रयोग गर्दा धूम्रपान, सुर्ती, गुटखा, मदिरा र जङ्क फुडबाट टाढा रहनुहोस्। धेरै तेलिलो, मसलेदार र प्रशोधित खाना नखानुहोस्। पर्याप्त निद्रा लिनुहोस् र तनाव कम राख्नुहोस्। दैनिक हल्का व्यायाम वा योग गर्नुभयो भने अझ राम्रो परिणाम आउँछ। यदि मधुमेह, उच्च रक्तचाप वा अन्य गम्भीर रोग छ भने पहिले चिकित्सक वा आयुर्वेद विशेषज्ञसँग सल्लाह अवश्य लिनुहोस्। गर्भवती भइसकेपछि यो औषधि नखानुहोस्। साथीहरू, बच्चा भनेको घरको खुसी र परिवारको आशा हो। यदि यो जानकारीले कसैको जीवनमा खुसी ल्याउन सक्छ भने यसलाई आफू मात्र नराख्नुहोस्। धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि अरूले पनि फाइदा लिन सकुन्। यदि समस्या गम्भीर छ भने चिकित्सक वा आयुर्वेद विशेषज्ञसँग सल्लाह लिनु पनि राम्रो हुन्छ। यस्तै उपयोगी स्वास्थ्य जानकारीका लागि हाम्रो।